नमस्ते, म राम बहादुर थापा, राष्ट्रिय अपाङ्ग कोष प्रोस्थेटिक एन्ड अर्थोटिक्समा काम गरिरहेको छु। मैले यहाँ बेलका नगरपालिकामा धेरै जस्तो अपाङ्गता भएका व्यक्तिहरू धेरै देखेँ र त्यसमा पनि मैले ड्युरिङ एसेसमेन्ट गर्दाखेरि मैले त्यति बेला धेरै जस्तो अपाङ्गता भएका व्यक्ति, बच्चाहरू, बालबालिकाहरू बढी देखिएको छु। अर्को भनेको वान साइड प्यारालाइसिस भएको बच्चा मान्छेहरू धेरै देखेको छु र केही मात्रामा चाहिँ आर्टिफिसियल लेगहरू, खुट्टाहरू डिफर्मेटिभहरू भएको त्यो बच्चा मान्छे अपाङ्गता भएको व्यक्तिहरूको एसेसमेन्ट गर्दाखेरि मैले लगभग 46 जनालाई चाहिँ यो नगरपालिका बेलाको नगरपालिकामा मात्रै त्यत्रो 46 जना मान्छेहरूको लागि चाहिँ हामीले एसेसमेन्ट गर्दाखेरि ती धेरै जस्तो अर्थोटिक केसहरू जस्तो कि कसैको डिफर्मेटिभ भएको, कसैको वान साइड प्यारालाइसिस भएको, कोही कोही चाहिँ स्पाइनल कर्ड इन्जुरी भएको बच्चाहरूमा प्रायः जसरी चाहिँ चिल्ड्रेनहरूमा चाहिँ सिपी सेरेब्रल पाल्सी भन्छ, जसको ल्याक अफ अक्सिजन हुन्छ, त्यो बच्चाहरू चाहिँ हामीले यहाँ धेरै नै एसेसमेन्टको क्रममा चाहिँ फेला पारेका थियौँ। त्यसको साथसाथै अरू पनि डिफर्मेटिभ जस्तो क्लब फुटहरू भएको अब धेरै पहिलादेखि त्यस्ता बच्चाहरू पनि हामीले देखेका थियौँ। साथै जन्मजात जसको खुट्टाहरू जन्मजातैदेखि नै नभएको बच्चाहरू पनि हामीले यहाँ देखेका थियौँ र त्यसको एसेसमेन्टको आधारमा हामीले 46 जनालाई सर्भिस प्रोभाइड गर्दाखेरि आज हामी फिटमेन्ट क्याम्पमा छौँ। फिटमेन्ट क्याम्पमा जुन सर्भिस प्रोभाइड गर्दाखेरि हामीले धेरै जस्तो अर्थोटिक केसहरू, अर्थोपेडिक सुजहरू र स्पाइनल ब्रेसहरू हामीले यहाँ अहिले प्रोभाइड गरेका छौँ, हामीले दिएका छौँ, वितरण गरेका छौँ। अब कन्टिन्यू रूपले भन्दाखेरि हाम्रो यो क्याम्प चाहिँ वर्षभरिमा त 6-6 महिनामा फलोअप पनि गर्नुपर्ने हुन्छ र सकिन्छ भने पालिकाले हामीलाई 6 महिनापछि बोलाएर उहाँहरूको के कस्तो प्रगति भएको छ, कसले के कति गरेको छ भनेर चाहिँ फलोअपको रूपमा राखे पनि हामीलाई आउन सक्छौँ। हाम्रो अफिससँग रिक्वेस्ट गर्यो भनेपछि उहाँहरूले 6 महिनामा, ड्युरिङ 6 महिनामा के कति प्रगति गरेको छ त, कसैले लगाएको छ कि छैन, कसैले युज गरेको छ कि छैन भनेर चाहिँ यो पालिकाले चाहिँ एकखेरी हामीलाई फलोअपको टाइम पनि दिइदिएपछि अझ राम्रो हुन्छ। सुझावको रूपमा म चाहिँ यो नगरपालिकालाई सुझाव दिन चाहन्छु। अर्को कुरा भनेको बजेटको अभाव छ, अति नै धेरै जस्तो अपाङ्गता भएका व्यक्तिहरूले आफूले पाउनुपर्ने सहायक सामग्रीहरू चाहिँ अझ पनि उपलब्ध हुन नसकेको अवस्था छ। त्यसैले गर्दाखेरि चाहिँ हामीले जति सक्छ प्रदेश सरकारले वा नेपाल सरकारले वा केन्द्रीय सरकारले अर्थात् पालिकाले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हामीलाई स्वरोजगारको साथसाथै यो आर्टिफिसियल लेगहरू, खुट्टाहरू जुन दिनुपर्ने हो, कृत्रिम खुट्टाहरू, तिनीहरू चाहिँ प्रोभाइड कन्टिन्यू गरिदियो भने उनीहरूको क्वालिटी लाइफ चाहिँ राम्रो हुँदै जान्छ भन्ने पुरा आशा लिएको छु, विश्वास लिएको छु। अझ पनि हामी यो पालिकासँग कोअर्डिनेसन गरेर अझ पनि छुटेका अरू साथीहरूलाई पनि हामीले पूर्ण एसेसमेन्ट गरेर हामी अझ कन्टिन्यू रूपले चाहिँ यो पालिकासँग चाहिँ जोडिरहनु पाएपछि अति नै आभारी हुनेछौँ भन्ने विश्वास लिएको छु।
धन्यवाद सर।
धन्यवाद।